र भ्रष्टाचार
यहाँले भन्न खोज्नु भएको यो निर्वाचन जरुरी थिएन अहिले भन्न खोज्नु भएको हो?
जेनजीहरूले विकासका कुराहरू पनि गरेका थिए, बेरोजगारीको कुराहरू पनि गरेका थिए। 6 महिनाभित्र त एउटा मलाई जहाँसम्म लाग्छ धेरै पर्याप्त समय हो, त्योभित्र उहाँले चाहिँ कामहरू नै अगाडि बढ्न सकेन। त्यो चाहिँ एउटा दुःखद विषय जस्तो लाग्छ। जुन 3.5 वर्षमा गर्नुपर्ने कामहरू उहाँले चाहिँ अलिकति सुस्त भयो जस्तो लाग्यो मलाई। जस्तै तपाईँको रानी पोखरीमा धेरै कामहरू गर्न सकिन्थ्यो, रानी पोखरीलाई अझै सुन्दर हराभरा बनाउन सकिन्थ्यो। कतिपय ठाउँहरूमा तपाईँको चाहिँ अब 200 जना विद्यार्थीहरू छन्, कतिपय ठाउँहरूमा 500 जना छन्। त्यस्ताहरूमा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यसलाई चाहिँ स्कुलहरूलाई चाहिँ मर्ज गर्ने, एउटै बनाउने र त्यसलाई चाहिँ बढ्तै विकसित गराउने। स्विजरल्यान्ड त एउटा आर्टिफिसियल रूपमा बनाएको छ हेर्नुहोस् है, धेरै कुराहरू त्यहाँ अहिले टुरिस्ट हेर्नु छ करोडौँ सङ्ख्यामा त्यहाँ जान्छन्। तपाईँको के हेर्न जान्छन् भन्दा प्राकृतिक दृश्यहरू, त्यहाँका तपाईँको दृश्यहरू हेर्न जान्छन्, प्राकृतिक दृश्यहरू हेर्न जान्छन्। देशको आर्थिक उन्नति र विकासको लागि उहाँहरूले अहिलेको आउने सरकारलाई अब गलत कामलाई चाहिँ खबरदारी गर्ने, भ्रष्टाचार गरेकाहरूलाई चाहिँ एउटा खबरदारी गर्ने र साथसाथै उहाँहरूले एउटा देशलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा उहाँहरूले सुझावहरू पनि दिनुपर्छ जस्तो लाग्छ।
दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम साझेदारी खबरमा। साझेदारी खबरको यो नियमित प्रस्तुति समय सन्दर्भमा आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ नेपालको राजनीतिक मामिलाका जानकार, त्यस्तै गरी सामाजिक अभियन्ता किरण कुमार भट्टचनजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ किरण सर यहाँलाई कार्यक्रममा।
नमस्ते,
आराम हुनुहुन्छ? के छ अब यहाँलाई म सुरुमै जोड्न चाहन्छु, यो जेनजी आन्दोलन आजभन्दा करिब 6 महिना अगाडि एउटा नेपालमा ठुलो युवाहरूको समूह जेनजी आन्दोलन भयो, त्यसको चाहिँ मागहरू पुरा भयो, के लाग्छ यहाँलाई?
आरामै हजुर हजुर हजुर। अब मूलभूत कुरो हामीले अझै ब्याकग्राउन्डमा जानुपर्ने हुन्छ। मुख्यतया यो जेनजी आन्दोलन किन भयो भन्ने कुरो, यो एमाले र काङ्ग्रेसका एउटा असन्तुष्टि, जुन प्रकारले उहाँहरूले गर्नुपर्ने कामहरू, विकासका कुराहरू भयो, बेरोजगारी अन्तका कुराहरू भयो, देशलाई आर्थिक समुन्नति पुर्याउनु पर्ने कुराहरू उहाँहरूले गर्नु भएन। त्यस कारणले गर्दाखेरि यो 23 र 24 को जनआन्दोलन भयो, जेनजी आन्दोलन भयो। र त्यसमा चाहिँ मुख्यतया जेनजी आन्दोलनको मागहरू भनेकै तपाईँको देशलाई चाहिँ विकास, एउटा आर्थिक उन्नतिमा प्रगति गर्ने र साथसाथै तपाईँको बेरोजगारी, देशमा जति पनि विद्यार्थीवर्ग लगायत व्यक्तिहरू हजारौँ हजार रुपियाँ चाहिँ इन्टरनेसनल एयरपोर्टबाट विदेशतिर पलायन भइरहेका स्थिति थिए। त्यसले गर्दाखेरि उहाँहरूको माग भनेको नै यो देशलाई चाहिँ आर्थिक समुन्नति, बेरोजगारी र तपाईँको एउटा राष्ट्रलाई एउटा द्रुत गतिमा विकासको रूपमा चाहिँ विकसित रूपमा एउटा चाहिँ बढाउने भन्ने कुरो उहाँहरूको मुख्य माग थियो। र भ्रष्टाचार सँगसँगै भ्रष्टाचार अन्त्यको भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पनि उहाँहरूको माग थियो।
भ्रष्टाचार।
साथै यो तपाईँको जेनजीहरूलाई चाहिँ तपाईँको चाहिँ जुन प्रकारले यो हत्या हिंसा भयो 72 जनाको, त्यति बेला चाहिँ तपाईँको त्यसलाई चाहिँ कारवाही गर्ने भन्ने सम्बन्धमा पनि उहाँहरूको माग थियो। तर त्यो हुन सकेन। अहिले निर्वाचन एउटा सेकेन्डरी प्रायोरिटी थिए होइन, निर्वाचन सेकेन्डरी प्रायोरिटी थिए उहाँहरूको चाहिँ। तर निर्वाचन चाहिँ भयो, त्यो एउटा सुखद एउटा भन्नुपर्छ यो शुशिला सरकारको उसमा चाहिँ। तर चाहिँ जुन तिनवटा कुराहरू थिए, बेरोजगारी, आर्थिक उन्नति र एउटा देशलाई एउटा विकसित रूपमा लैजाने भन्ने कुरो, त्यो कुरो चाहिँ हुन सकेन। र भ्रष्टाचार
यहाँले भन्न खोज्नु भएको यो निर्वाचन जरुरी थिएन अहिले भन्न खोज्नु भएको हो?
होइन, मैले त्यो भन्न खोजे पनि होइन। निर्वाचन पनि एउटा राष्ट्रलाई परिवर्तन गर्नलाई आवश्यक पनि थियो। तर कस्तो भन्दाखेरि चाहिँ निर्वाचनको साथसाथै 6 महिना कार्यकाल उहाँले जुन एउटा चाहिँ व्यतीत गर्नुभयो, त्यसभित्र चाहिँ उहाँले चाहिँ यो विकासको कुराहरू पनि, बेरोजगारीको कुराहरू पनि र भ्रष्टाचार गरेका व्यक्तिहरूलाई पनि दण्डित गर्नुपर्नेमा उहाँले चाहिँ यसमा चाहिँ चुक्नुभयो। त्यो चाहिँ एउटा गुनासो रह्यो शुशिला सरकारको चाहिँ, मेरो चाहिँ भन्ने
होइन, यो त अब म्यादी सरकार थियो, एउटा निर्वाचन गराउने भन्ने एजेन्डाका साथ आएको सरकार हो र निर्वाचन सफल पनि भएको छ। त्यसको अलावा जुन चाहिँ भ्रष्टाचारको मुख्य मुद्दा थियो त्यसमा चाहिँ उहाँले भ्रष्टाचार नियन्त्रण गर्न सक्नु भएन शुशिला कार्की सरकार नेतृत्वको सरकारले भन्ने यहाँको भनाइ हो।
मेरो भनाइ चाहिँ त्यो मात्र भ्रष्टाचार मात्र होइन, मेरो भनाइ चाहिँ जस्तै जेनजीहरूले विकासका कुराहरू पनि गरेका थिए, बेरोजगारीको कुराहरू पनि गरेका थिए। 6 महिनाभित्र त एउटा मलाई जहाँसम्म लाग्छ धेरै पर्याप्त समय हो, त्यो भित्र उहाँले चाहिँ कामहरू नै अगाडि बढ्न सकेन, त्यो चाहिँ एउटा दुःखद विषय जस्तो लाग्छ होइन। र तपाईँको मेन कुरो अब चुनाव भन्ने कुरो चाहिँ एउटा सफल रूपमा गराउनु भयो, त्यो चाहिँ ठिकै कुरो हो, त्यसलाई चाहिँ मैले
उहाँ नेतृत्वको सरकारले चाहिँ के के चाहिँ गर्नु पर्थ्यो, त्यो गरेको भए चाहिँ हुन्थ्यो भन्ने यहाँलाई लाग्छ?
उहाँको नेतृत्वमा मैले अघि नै भनिसकेँ तपाईँलाई चाहिँ, जस्तै जेनजीहरूको मुख्य माग चाहिँ तपाईँको बेरोजगारी अन्त्य, जस्तै जुन प्रकारले चाहिँ जनताहरू चाहिँ यहाँका वर्ग के अरे गरिब वर्गहरू अथवा पढे लेखेका व्यक्तिहरू चाहिँ विदेश पलायन भइरहेका थिए। इन्टरनेसनल एयरपोर्टमा चाहिँ तपाईँको लाखौँ रुपियाँ लाखौँ सङ्ख्यामा चाहिँ विदेश पलायन भइरहेको थियो, त्यसलाई चाहिँ रोकथाम गर्ने कसरी, र अर्को कुरो देशलाई चाहिँ एउटा आर्थिक उन्नतिमा लैजाने कसरी, र तपाईँको एउटा देशलाई चाहिँ साथसाथै विकास एउटा आर्थिक उन्नतिमा लग्ने साथसाथै विकास पनि एउटा विकासको मूल गतिमा लैकन आर्थिक उन्नति अगाडि बढाउनु मा गर्नुपर्ने उहाँको उद्देश्य हुनुपर्ने। उहाँ खालि चुनावमा केन्द्रित हुनुभयो 6 महिना चाहिँ, र त्यो कुरा त मलाई के लाग्छ भने उहाँले त्यो 15 जना मन्त्री चाहिँ बनाउनु पर्ने आवश्यकतै थिएन। त्यो कुराहरू त सचिवहरूबाट पनि 15 जना सचिवहरूबाट पनि कार्यान्वयन हुन सक्थ्यो। अब यत्रो देशलाई चाहिँ बजेट घाटा सुविधाहरू दिनुपर्ने आवश्यकतै थिएन जस्तो लाग्छ मलाई चाहिँ। अथवा मन्त्रीमण्डल बनाए पनि उहाँले 5 जना मात्र मन्त्री, मैले सुझाव पनि दिएको थिएँ उहाँलाई चाहिँ 5 जना मात्र मन्त्रीमण्डल बनाए पनि हुन्थ्यो होला, त्यसरी पनि उहाँले काम गर्न सक्नुहुन्थ्यो। 15-15 जना मन्त्रीमण्डल बनाउनु पर्ने आवश्यकता पनि थिएन भन्ने कुरो चाहिँ मेरो भनाइ छ।
भनेपछि यहाँको भनाइमा उहाँले एउटा चुनाव गराउनु भयो र जेनजीका जुन मुख्य मूल एजेन्डाहरू थिए तिनीहरू चाहिँ पुरा हुन सकेको छैन भन्ने यहाँको भनाइ रह्यो। र यो सँगै निर्वाचनपछि एउटा राम्रो जनमत लिएर करिब 2/3 नजिकको बहुमत प्राप्त दल रासपाको सरकार बन्दैछ। अब केही दिनमै त्यसको लगभग संसदीय दलको नेताको रूपमा बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै हुनुहुन्छ। उहाँको विषयमा के भन्न चाहनुहुन्छ? उहाँ लगायत उहाँको नेतृत्वमा गठन हुने सरकारले अब यो मुलुकमा आमूल परिवर्तनको लागि कस्तो खालको भूमिका खेल्नुपर्छ, यहाँले अलिकति त्यो विषयमा बताइदिनुहोस् न।
मलाई त के लाग्छ भने तपाईँको एउटा मन्त्रीमण्डल भनेको र तपाईँको एउटा सशक्त हुनुपर्छ, जसले चाहिँ एउटा देशलाई चाहिँ एउटा उचित गति दिन सकोस्, एउटा देशको एउटा जुन एउटा जेनजीहरूको भाइ बहिनीहरूको माग छ त्यसलाई सम्बोधन गर्न सकोस्। साथसाथै तपाईँको चाहिँ के भन्दाखेरि त्यो बन्नको लागि एउटा मान्छे चाहिँ कमसेकम क्यापेबल, तपाईँको त्यो मान्छे चाहिँ त्यसको पहिचान हुनु पर्यो, त्यसले गर्न सक्ने हो कि होइन त्यसको ब्याकग्राउन्डहरू चेक गर्नु पर्यो, अनि बल्ल उहाँहरूलाई चाहिँ एउटा स्थान दिँदा हुन्छ भन्ने कुरो चाहिँ मेरो सुझाव छ। र एउटा मन्त्रीमण्डल बनाउँदाखेरि चाहिँ मेरो विचारमा लाग्छ के भन्दाखेरि धेरैजना नबनाइकन एउटा छोटो छरितो एउटा चाहिँ लगभग उहाँले भन्नु पनि भएको थियो 15 जनाको मन्त्रीमण्डल, त्योभन्दा नबढाइकन बनाउँदाखेरि होला कि जस्तो लाग्छ मलाई चाहिँ।
अब यहाँ त आफै पनि राजनीतिक ब्याकग्राउन्डबाट आउनुभयो, पछि अब अहिले समाजसेवामा सक्रिय हुनुहुन्छ, सँगै एउटा राजनीतिक अभियन्ताकै रूपमा हुनुहुन्छ। र अब बन्ने मन्त्रीमण्डलमा चाहिँ कस्ता कस्ता मान्छेहरू, जस्तो विषय विज्ञ मान्छेहरू चाहिन्छ अथवा राजनीतिक पृष्ठभूमिका मान्छे चाहिन्छ, जुन राजसभामा अहिले नयाँ नयाँ युवाहरू, युवा जेनजी पुस्ताका साथीहरू पनि आउनुभएको छ, कस्तो मान्छेलाई चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
यसो हेर्नुहोस्, मलाई चाहिँ एउटा कुरो के भन्दाखेरि सिङ्गापुरका प्रधानमन्त्री ली क्वान युले भन्नुभएको थियो, सांसद हुँदाखेरि सर्वप्रथम त तपाईँको मान्छे चाहिँ इमान्दार, कर्तव्यनिष्ठ र एउटा भिजन भएको मान्छे हुनुपर्छ भन्ने कुरो उहाँले भन्नुहुन्थ्यो सांसद हुनलाई। त्यस्तै प्रकारले जुन मन्त्री हुन्छ त्यो प्रकारको गुण भएको मान्छेहरू भयो भने त्यो कमसेकम मिनिमम पढाइ भएको भए पनि विज्ञ नै हुनुपर्छ भन्ने छैन, त्यसमा चाहिँ ती गुणहरू भएको भयो भने सायद त्यो मन्त्रीमण्डलले चाहिँ यो राष्ट्रलाई चाहिँ अगाडि बढाउन सक्छ जस्तो मलाई लाग्छ।
अब जस्तो अब यो सरकार जुन गठन हुँदैछ, यो पावरफुल सरकार बन्नेवाला छ, जुन शुशिला कार्की नेतृत्वको सरकारले पुरा गर्न नसकेका जेनजी आन्दोलनका जुन एजेन्डाहरू थिए, पुरा गर्न नसकेका कुराहरूलाई पुरा गर्नलाई कस्तो भूमिका खेल्नु पर्ला?
अब तपाईँको मलाई त कस्तो लाग्छ भने अब यो मन्त्रीमण्डल तपाईँको बनिसकेपछि उहाँहरूले गर्नुपर्ने जस्तै अब प्रायोरिटी के हो त, त्यो डे वानदेखिबाट चाहिँ उहाँले चाहिँ अब एउटा तपाईँको एउटा समयलाई व्यतीत नगरिकन एउटा आफ्नो जिम्मेवारीले सम्झेर, जस्तै एउटा मानिलिउँ पर्यटन तथा संस्कृति मन्त्री छ, उहाँले गर्नुपर्ने भूमिका के हो त?
हो, डे वानदेखि के कसरी काम?
हाम्रो पर्यटन सम्बन्धी हाम्रो आर्थिक उन्नति र देशलाई चाहिँ अगाडि बढाउनलाई सबभन्दा मेन कुरो त पर्यटन तथा संस्कृति मन्त्रालय हो। जबकि हाम्रो देशमा पर्यटन एउटा प्राकृतिक सम्पदाले र तपाईँको संस्कृति भरिपूर्ण भएको देश हो, होइन? त्यसलाई चाहिँ हामीले जस्तै पशुपतिनाथ छ, हाम्रा स्वयम्भू छन्, हाम्रा लुम्बिनी छन्, होइन? हाम्रो काठमाडौँमा भएका अब जस्तै पर्यटकीय ठाउँहरूलाई त्यसलाई चाहिँ हामीले एउटा राम्रो स्तरीय रूपमा एउटा जनतालाई चाहिँ हेर्न लायक एउटा समृद्ध बनाउने र त्यो प्रकारले अगाडि बढ्नुपर्छ जस्तो डे वानबाट नै काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अफिसियल रूपमा नै हामीले काम गर्न सकिन्छ र साथसाथै तपाईँको के भन्दाखेरि ती ठाउँहरूमा एउटा उचित व्यक्तिहरू जसले राम्रो काम गर्न सक्छ त्यो ठाउँ लिइसकेपछि त्यसलाई चाहिँ अगाडि बढाउन सकोस् र अगाडि बढाउन सकोस् र त्यसलाई चाहिँ छिटो छरितो त्यसलाई चाहिँ एउटा चाहिँ देशलाई चाहिँ एउटा हेर्न लायक एउटा चाहिँ प्राकृतिक सम्पदा, हाम्रो प्राकृतिक सम्पदाहरूलाई हेर्न लायक बनाओस्, त्यसरी चाहिँ अगाडि बढ्दा हुन्छ। र अर्को कुरो के भन्दाखेरि तपाईँको चाहिँ अब कुनै पनि सेक्टर, जलस्रोतको सेक्टरमा हेर्नु भने पनि हाम्रो जलस्रोत पनि एउटा देशको चाहिँ प्रमुख खानी हो, एउटा आय स्रोतको एउटा मेरुदण्ड हो। जस्तै टर्कीमा हेर्ने हो भने तपाईँको टर्कीमा तपाईँको चाहिँ त्यही पानीबाट नै आय उसबाट नै धेरै एउटा आर्थिक उन्नति गरेको छ भन्ने हामी सुन्नमा आएको छ। त्यसले गर्दाखेरि यो जलस्रोत पनि एउटा हाम्रो देशको आर्थिक मेरुदण्ड हो र त्यसलाई चाहिँ विद्युत उत्पादन गरेर हामीले राष्ट्रलाई, विदेशी राष्ट्रहरूलाई हामीले बेच्न सक्छौँ। र अर्को कुरो के भन्दाखेरि यहीँ पनि हामीले चाहिँ जस्तै अब इलेक्ट्रिक भेहिकलहरू आइरहेको छ अहिले, हामीले त्यसलाई चाहिँ जस्तै अब कुनै फ्याक्ट्रीहरूलाई चाहिँ हामीले चाहिँ जस्तै कुनै जस्तै इलोन मस्ककै छ एउटा अथवा कुनै जस्तै बिवाइडीकैहरू छन्, त्यसलाई चाहिँ हामीले एउटा उचित एउटा स्थान दिएर एउटा ठाउँहरू दिएर हामीले त्यसलाई चाहिँ एउटा देशमै एउटा रोजगारीको अन्त पनि गर्न सक्छौँ, बेरोजगारीको अन्त पनि गर्न सक्छौँ, होइन? त्यस्ता संस्थाहरूलाई हामीले चाहिँ अलिकति कसरी हुन्छ एउटा चाहिँ एउटा देशमा भित्राउने एउटा हामीले कोसिस पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यहाँलाई चाहिँ जस्तो यही प्रसङ्गमा अब केही दिनमै लगभग अब नजिकै अब राजसभाको तर्फबाट बालेन शाह प्रधानमन्त्री लगभग बन्ने कन्फर्म भइसकेको छ। उहाँ योभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो र उहाँको चर्चा देशमा मात्रै नभएर विश्वका मुख्य मिडियाहरूमा उहाँ छाइरहनु भएको अवस्था छ। उहाँको मेयरको कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँले?
उहाँले कामहरू त तपाईँको 3.5 वर्षको कार्यकालमा उहाँले चाहिँ अब यसो मैले अब सरसर्ती हेर्दाखेरि अब सरसफाइको मामलामा र उहाँले पुरातात्विक ठाउँहरूमा धेरै कार्यहरू जस्तै पार्कहरू बनाउने, रत्न पार्कहरू भयो, होइन? अनि कतिपय ठाउँहरूलाई अलिकति व्यवस्थित गर्नुमा उहाँले अलिक सक्रिय भूमिका खेले जस्तो लाग्यो मलाई चाहिँ, राम्रै काम गरे जस्तो लाग्यो परिवर्तन गर्नलाई चाहिँ।
हो।
तथापि उहाँको अलिकति केही कुराहरूमा जस्तै अलिकति अझै त्यसलाई चाहिँ फास्ट ट्र्याकमा अझै जुन 3.5 वर्षमा गर्नुपर्ने कामहरू उहाँले चाहिँ अलिकति सुस्त भए जस्तो लाग्यो मलाई। जस्तै तपाईँको रानी पोखरीमा धेरै कामहरू गर्न सकिन्थ्यो, रानी पोखरीलाई अझै सुन्दर हराभरा बनाउन सकिन्थ्यो। जस्तै हामीले ठमेलहरूलाई अझै राम्रो सुन्दर सफा जस्तै टुरिस्ट एरिया हाम्रो चाहिँ ठमेलहरू र नयाँ बजार भन्ने गरिएको छ पखनाजोल एरियालाई, त्यसलाई चाहिँ अलिकति अझै व्यवस्थित बनाउन सकिन्थ्यो, राम्रोसँग त्यसलाई सुधार गर्न सकिन्थ्यो। र साथसाथै हाम्रा अब संस्कृतिका धरोहरहरू जस्तै पशुपति भयो, स्वयम्भूहरूमा बौद्धहरूको भयो, लगायत अरू मन्दिरहरूमा पनि हामीले अलिकति त्यहाँ चुके जस्तो लाग्यो। अलिकति त्यसलाई चाहिँ हामीले अलि सफा सुग्घर अलिकति व्यवस्थित नबनाए जस्तो लाग्यो। र अर्को कुरो के भन्दाखेरि
भनेको उहाँको कार्यकाल चाहिँ जति मिडियामा आएको, बाहिर आएको जस्तो चर्चा अनुसारको काम चाहिँ भएन भन्ने कुरा हो यहाँको।
होइन, मैले टोटल्ली उहाँले गरेन भन्ने कुरो त होइन, उहाँले गर्नुभएको हो। पहिलाको परिप्रेक्ष्यमा जुन तपाईँको स्थापितको केशव स्थापित र विद्यासुन्दर शाक्यको हिसाबमा तुलनात्मक रूपमा त उहाँले काम चाहिँ गर्नुभएको हो। तथापि 3.5 वर्ष भनेको अलिकति त्यसलाई चाहिँ अलिकति ड्रास्टिक चेन्ज गर्नुपर्नेमा अलिकति टाउन प्लानहरू पनि नमिले जस्तो लाग्यो। र साथसाथै धरहराको हिसाबमा हेर्ने हो भने मैले धरहरालाई अलिकति म अलि अर्कै गर्नु पर्थ्यो कि, जस्तै पार्किङ सार्किङ नबनाएर त्यहाँ अरू नै गर्नु पर्थ्यो कि जस्तो लागेको छ। अलिकति जेल जस्तो त्यो धरहरा चाहिँ अलिकति हेर्दाखेरि पनि अलिकति कता कता जेलमा भित्र पसे जस्तो लाग्यो मलाई चाहिँ। त्यो चाहिँ यसो हेर्दाखेरि सुन्दर, जुन प्रकारले त्यो बाहिरबाट हेर्दाखेरि आकर्षक देखिनुपर्ने, जुन प्रकार त्यहाँ हुनुपर्ने त्यो देखिएन, सहरको बिचोबिचमा छ। जस्तै न्यु रोड एरियामा पनि तपाईँको अलि त्यसलाई अझै व्यवस्थित गर्न सकिए जस्तो लागेन मलाई चाहिँ। लगायत तपाईँको हाइवेहरूतिर पनि अलिक फोहोरहरू अलिक व्यवस्थित बनाए जस्तो लागेन मलाई चाहिँ। तर त्यो कुराहरू अलिकति कमी कमजोरी हो। तर उहाँको कार्यकालमा चाहिँ जे होस् केही काम चाहिँ भएको हो, सरसफाइ लगायत अलिक व्यवस्थित त्यसलाई चाहिँ संस्कृतिलाई चाहिँ अलिकति जगेर्ना गर्ने काम चाहिँ पुरातात्विक उहरूलाई चाहिँ अलिकति सरसफाइ राख्ने बनाउने कामहरू चाहिँ गर्नुभएको छ। त्यसलाई चाहिँ धन्यवादै दिनुपर्छ उहाँलाई चाहिँ।
अब हिजोका दिनमा उहाँ एउटा महानगरको मेयर हुनुहुन्थ्यो। उहाँले एउटा सीमित महानगरको क्षेत्रभित्र विकास निर्माण, कानुन निर्माण, अरू जे जे गर्नुपर्ने हो गरे पुग्थ्यो भने अब।
त्यसलाई हामीले त्यो साथसाथै हाम्रो चाहिँ यहाँ स्वयम्भू छ, त्यसलाई व्यवस्थित गर्ने, हाम्रा संस्कृतिका धरोहर पशुपतिनाथहरूलाई राम्रो व्यवस्थित गर्ने, एउटा संस्कृतिहरूलाई राम्रो व्यवस्थित गर्यो भने जस्तै ठमेल पर्यटन
यो पर्यटनमा पनि एउटा चाहिँ अपार सम्भावना भएको देश हो, त्यसलाई थप त्योबाट देशको विकास गर्नका लागि पर्यटनलाई के के गर्नु पर्ला पर्यटन क्षेत्रको विकासको लागि?
हो। त्यही त मैले अघि नै भनिहालेँ, पर्यटन हाम्रो देशको मूलभूत मेरुदण्ड भने नै पर्यटन तथा संस्कृति हेर्नुहोस्, र साथसाथै जलस्रोत पनि हो। तर हामीलाई मुख्य हामीलाई एउटा देशलाई चाहिँ अग्रगति अगाडि बढाउन, देशलाई आर्थिक समुन्नत बनाउन, साथै हामीलाई चाहिँ यो बेरोजगारीबाट अन्त गराउनको लागि यसले ठुलो भूमिका निभाउँछ हेर्नुहोस्। र त्यसैले गर्दाखेरि प्रधानमन्त्री लगायत हाम्रा पर्यटन तथा संस्कृति मन्त्रीले यसमा ठुलो भूमिका खेल्न सक्छ। यदि त्यो जिम्मेवार व्यक्ति भयो भने त्यसले चाहिँ एउटा देशलाई चाहिँ आमूल परिवर्तन गर्न सक्छ मलाई लाग्छ। त्यो यदि उहाँहरूले चाहिँ एउटा स्वच्छपूर्वक त्यसलाई चाहिँ र एउटा कर्तव्यनिष्ठ भएर अगाडि बढाउन सक्नुभयो भने हाम्रो देशलाई चाहिँ जेनजीले माग गरेका कुराहरू, आर्थिक उन्नति, बेरोजगारी र देशलाई चाहिँ एउटा समृद्ध बनाउनलाई यसले ठुलो भूमिका खेल्छ। त्यसले गर्दाखेरि यसमा मेरो विचारमा यसलाई जोड दिनुपर्छ सर्वप्रथम हामीले। साथसाथै हामीले जलस्रोतको सम्बन्धमा पनि कसरी हुन्छ यो हामीले अधिकतम यसलाई चाहिँ जलस्रोतलाई सदुपयोग गर्ने, एउटा बिजुली उत्पादन गर्ने, यसलाई निर्यात गर्ने, साथसाथै हाम्रा देशमा उद्योग कल कारखानाहरू खोल्ने, त्यो कुराहरूमा अगाडि बढ्न सक्यो भने।
हो। अब यो सँगै जस्तो नेपालको सन्दर्भमा शिक्षा र स्वास्थ्यमा चाहिँ एकदमै यो अनियन्त्रित छ। यो चाहिँ के छ भन्दाखेरि सामान्य अवस्थाको एउटा ग्राउन्ड लेभलको मान्छेले सामान्यतः उपचारै नपाउने अवस्था छ। पैसा नहुने मान्छेले त यहाँ चाहिँ उपचार नपाएर मर्नेसम्मको अवस्था पनि छ। कतिपय गाउँहरूमा सुत्केरीहरू बाटैमा चाहिँ सुत्केरी प्रसव पीडामा हुने अवस्थाहरू छ, होइन? शिक्षामा पनि अझै पनि साक्षर दरहरू बढ्न सकेको छैन। यो सन्दर्भमा के गर्नु पर्ला?
अब यसमा मलाई पनि हेर्नुहोस्, यो शिक्षामा पनि मैले एउटा तपाईँलाई थाहा छैन होला, मैले एउटा लेख लेखेको थिएँ, शिक्षाप्रति सरकारको दृष्टिकोण सुझाव 55-56मा लेखेको थिएँ हेर्नुहोस्। र आज हेर्ने हो भने तपाईँको एउटा डेमोक्रेसीको नाममा प्राइभेट सेक्टरमा तपाईँको एउटा शिक्षालाई चाहिँ एउटा गरी खाने बाटो जस्तो एउटा कमाइ खाने भूमाफियाहरू, शिक्षाका भूमाफियाहरू छन् हेर्नुहोस्। र शैक्षिक क्षेत्रमा अहिले गभर्मेन्ट सेक्टरमा हेर्ने हो भने धेरै स्कुलहरू अब पलायनको स्थितिमा छन् तपाईँका।
शैक्षिक माफिया हो।
त्यहाँ सरकारले हेर्नुहोस् एउटा अलिकति हेर्ने दृष्टिकोण चाहिँ विगतमा चाहिँ भएन। र मलाई जहाँसम्म लाग्छ अहिले यो सरकारले चाहिँ शिक्षामा चाहिँ तपाईँको त्यसलाई अधिकतम एउटा कसरी हुन्छ त्यसलाई चाहिँ सुविधा सम्पन्न बनाउने, त्यसलाई मर्ज गरेर हुन्छ कि जस्तै कतिपय ठाउँहरूमा तपाईँको चाहिँ अब 200 जना विद्यार्थीहरू छन्, कतिपय ठाउँहरूमा 500 जना छन्, त्यस्ताहरूमा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यसलाई चाहिँ स्कुलहरूलाई चाहिँ मर्ज गर्ने, एउटै बनाउने र त्यसलाई चाहिँ बढ्तै विकसित गराउने, त्यसलाई चाहिँ एउटा शिक्षाका पूर्वाधारहरू खेलकुदहरूदेखि लिएर कम्प्युटराइज गर्ने देखि लिएर तपाईँका त्यहाँ शिक्षकहरू पनि राम्रो नियुक्ति गर्ने र एउटा जे होस् एउटा शिक्षक र चाहिँ एउटा चाहिँ विद्यार्थीमा चाहिँ एउटा चाहिँ कोअर्डिनेसन जस्तो गराउने, त्यहाँ चाहिँ एउटा चाहिँ शिक्षा नै सर्वोपरि जस्तो एउटा चाहिँ एउटा मान्छेलाई एउटा शिक्षा नै सबभन्दा ठुलो कुरो हो। जबसम्म मान्छे शिक्षित हुँदैनन् तबसम्म एउटा देशमा चाहिँ उसले चाहिँ धेरै कुराहरू बुझेका हुँदैनन्। त्यसले गर्दाखेरि यो शिक्षालाई पनि यदि जनताले चाहिँ के अरे सरकारले चाहिँ अलिकति निम्न एउटा फेसिलिटेड निम्न एउटा भन्नाले त्यसलाई चाहिँ सरकारी स्तरलाई चाहिँ अलिकति मर्ज गरेर हुन्छ कि कसरी हुन्छ, त्यसलाई शिक्षकहरू राम्रो नियुक्ति गरेर साथसाथै तपाईँको चाहिँ त्यहाँ के सुविधाहरू आवश्यकता छ त्यसलाई चाहिँ फेसिलिटेट गर्यो भने जहाँसम्म लाग्छ सरकारी स्कुलमा पनि अलि विद्यार्थीहरू बढ्ने पनि छ। साथसाथै एउटा चाहिँ जनताले चाहिँ एउटा गरिब जनताहरूले त्यहाँ चाहिँ एउटा सुविधाहरू पाउँछ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा सरकारले शिक्षा नै सर्वोपरि भनेर एउटा नाराका साथ एउटा शिक्षालाई चाहिँ बढावा दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि। अब यो सम्भवतः नेपालको इतिहासमा लगभग धेरै लामो समयपछि दुई तिहाईको सरकार बन्न लागेको छ। आम जनताले ठुलो अपेक्षाका साथ उहाँहरूलाई दुई तिहाई मत दिएर पठाउनु भएको छ। अब यो सरकार यो के राजनीतिक स्थिरतातर्फ गएको हो मुलुक, के लाग्छ?
अनि पक्कै पनि तपाईँको हिजोको अवस्था हेर्दाखेरि जुन एउटा अब जेनजी आन्दोलन त्यतिकै भएको थिएन हेर्नुहोस्, एउटा जनतामा असन्तुष्टि थिए, जनतामा धेरै प्रकारका भ्रष्टाचारदेखि लिप्त थिए, तपाईँका विकास न्यून गतिमा जुन प्रकारले गतिमा जानुपर्ने थियो त्यो गतिमा गएको थिएन, बेरोजगारीहरू भएको थियो, धेरै मान्छेहरू विद्यार्थीदेखि लिएर व्यक्तिहरू बिचरा गरिब वर्गहरू धेरै पलायन भए। त्यसको कारणले नै यो अहिलेको बहुमतीय सरकार, अहिले राजसभाको सरकार र बालेनजीको सरकार भनेर भन्नुपर्छ, उहाँको कार्यकालले गर्दाखेरि कार्यक्रमहरूले गर्दाखेरि अहिले यो आएको हो। र जहाँसम्म लाग्छ मलाई चाहिँ यसले राम्रो गर्ला जस्तो लाग्छ मलाई चाहिँ।
जे होस्, यो सरकारले जेनजी आन्दोलनले उठाएका मागहरू, मुद्दाहरूलाई सम्बोधन गर्न सक्छ, गर्नुपर्छ। भ्रष्टाचार को अन्त्य, जुन नातावाद कृपावादले चाहिँ मुलुकलाई चाहिँ एकदमै पछाडि धकेलिरहेको थियो, यी सबै कुराहरूको अन्त्य गर्न सक्छ भन्ने सम्भावना देख्न सकिन्छ।
होइन, यसो हो, अब अन्त्य त हामीले उहाँको क्रियाकलापहरूबाट हेर्ने हो र उहाँले कस्तो, मैले भने नि अघि नै सुरुमा पनि भने, सांसद पहिला प्रथम तिनवटा कुराहरू कर्तव्यनिष्ठ र इमान्दार र तपाईँको एउटा भिजन भएका मान्छे हुनुपर्छ। कुनै पनि मन्त्रालयहरू दिँदाखेरि त्यो व्यक्ति त्यसले चाहिँ एउटा डे वानबाट काम गरोस् त्यसले, तब न जनताले एउटा जनताले
जस्तो यहाँले सांसदहरूको विषयमा प्रश्न उठाउनु भयो, यहाँलाई म फेरि सोध्न चाहन्छु, जस्तो अहिले जुन निर्वाचित भएर आउनुभएको सांसदहरू हुनुहुन्छ नि, उहाँहरूको विषयमा पनि विभिन्न टिका टिप्पणीहरू भइरहेको छ। यहाँ चाहिँ कस्तो खालको सांसदहरू आउनुभएको छ? कोही सेलिब्रेटी आउनुभयो भन्ने कुरा छ, कोही व्यवसायीहरू, कोही चाहिँ जस्तो त्यहाँ पनि नातावाद, कृपावाद, आशीर्वादको कुराहरू पनि अलि जनमानसमा चाहिँ कुराहरू आइरहेको छ। यहाँले चाहिँ के देख्नुहुन्छ, त्यस्तो छ र?
होइन, त्यो त अब तपाईँको कस्तो भन्दाखेरि अब यदि त्यो व्यक्ति चाहिँ एउटा वास्तविक त्यो अब त्यो ठाउँको लागि उपयुक्त हो भन्ने जनताले चुने होइन, त्यस कारणले गर्दाखेरि अब अहिले त्यसमा नजाउँ। र अहिले मेन मूलभूत कुरो चाहिँ हामीले उहाँहरूको कार्यकुशलता, संसद भएर उहाँले चाहिँ त्यो क्षेत्रको लागि कति कामहरू गर्न सक्नुहुन्छ त्यसमा हामीले आगामी दिनहरूमा मूल्याङ्कन गर्नुपर्छ। र मैले तपाईँको चाहिँ यो बहुमतको सरकारलाई के भन्न चाहन्छु भने उहाँले चाहिँ एउटा जहाँसम्म लाग्छ यो विकास र एउटा देशलाई आर्थिक उन्नतिमा लानको लागि सर्वप्रथम अहिले मैले सुन्नमा पनि आएको छ, जस्तै राजनीतिकरण गर्ने कुराहरू छ, जस्तै अब मन्त्रालयहरूमा तपाईँको चाहिँ विभिन्न ट्रेड युनियनहरू छ, त्यसलाई बर्खास्त गर्ने कुराहरू आएको छ, त्यो बालेन सरकारले गर्छ भन्ने कुराहरू आइरहेको छ, त्यो सराहनीय कुरो नै हो।
हो, त्यो छ।
त्यसलाई सर्वप्रथम त्यो बर्खास्त गर्नै पर्छ त्यो, किनभने आज नातावाद कृपावाद तपाईँको चाहिँ एउटा राजनीतिक नियुक्तिहरू एउटा चाहिँ एउटा राजनीतिक हिसाबले गर्ने होइन कि एउटा तपाईँलाई त्यसलाई समाजसेवीको हिसाबले हेर्नु पर्यो।
पैसा
कुनै पनि ठाउँमा तपाईँले नियुक्ति गर्नुहुन्छ भने त्यो व्यक्ति कतिको कार्यकुशल छ, त्यसले कसरी गर्न सक्छ भन्ने कुरो त्यसलाई चाहिँ तपाईँले पहिले एनालाइसिस गरेर मात्र त्यो ठाउँमा नियुक्ति गर्नु पर्यो, तब बल्ल देशले चाहिँ अगाडि बढ्छ हेर्नुहोस्।
हो,
र तपाईँको यो धेरै यो अहिले तपाईँको राष्ट्रमा एउटा अलिकति अधोगतिको हुनुको कारण एउटा राजनीतिकरण बढी चाहिँ यो विभिन्न मन्त्रालयहरूमा तपाईँको संस्थानहरूमा यो राजनीतिकरण गर्ने कारणले गर्दाखेरि पनि अलिकति गरासी भएको जस्तो मलाई लाग्दछ।
हो, बागबन्डाले गर्दा समस्या भयो।
त्यसले गर्दा यो राजनीतिकरण चाहिँ मन्त्रालय लगायत तपाईँको विभिन्न संस्थाहरूमा चाहिँ यो बन्द गर्नुपर्छ। यो ट्रेड युनियन बन्द गर्ने भन्ने कुराहरू आइरहेको छ। मलाई यसलाई उहाँलाई हार्दिक पूर्वक धन्यवाद पनि दिन चाहन्छु। मलाई त्यो पनि मलाई पनि लाग्दथ्यो त्यो त्यसलाई यदि त्यसलाई चाहिँ बन्द गरेमा एउटा राष्ट्रले चाहिँ एउटा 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 तपाईँको चाहिँ स्वच्छपूर्वक एउटा चाहिँ एउटा मान्छेलाई चाहिँ दबाब बिना चाहिँ एउटा काम गर्न सक्छ जस्तो लाग्छ।
ठिक छ। अनि सँगै उहाँहरूको जुन यो रासोपाको बाचापत्र छ त्यसमा चाहिँ उहाँहरूले चाहिँ रोजगारी, देशमै रोजगारी सिर्जना गर्ने र विदेशमा रहेका नागरिकहरूलाई समेत नेपालमा बोलाएर यहीँ आफ्नै देशमा के गर्न सक्ने वातावरण बनाउँछौँ भन्ने उहाँहरूको बाचापत्रमा थियो र त्यही एजेन्डाका साथ पनि उहाँहरू जानुभएको थियो। र यो चाहिँ सम्भावना कति देख्नुहुन्छ, जबकि यो देशमा भएका कल कारखानाहरू सबै बन्द छन् होइन? अब उद्योग धन्दा कल कारखानाहरूलाई कसरी अब सुरुवात गर्ने त्यो सम्भावनाहरू कतिको देख्नुहुन्छ यहाँले?
होइन, हेर्नुहोस्, अब गर्ने मान्छेलाई सम्भावनै सम्भावना छैन। हेर्नुहोस्, गर्न मैले अघि पनि भनिहालेँ तपाईँलाई चाहिँ पर्यटन तथा संस्कृतिको सम्बन्धमा यी कुराहरूमा हामीले अगाडि बढ्न सक्यो भने हामीले देशलाई चाहिँ एउटा हाम्रो प्राकृतिक सम्पदाले भरिपूर्ण भएको देश छ र जलस्रोतले पनि भरिपूर्ण भएको देश छ। त्यसले गर्दा यी कुराहरूमा हामीले अगाडि फोकस गर्न सक्यो भने जहाँसम्म लाग्छ यो कुराहरूलाई हामीले अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ। देशलाई आर्थिक उन्नति पनि हुन्छ र टुरिज्महरू पनि, जब यो देशमा चाहिँ टुरिज्महरू पर्याप्त मात्रामा आउँछ। आज हेर्नुहुन्छ भने तपाईँको हाराहारीमा वर्षमा सायद 10 लाख पनि आउँदैन होला। यदि तपाईँहरूले यो प्राकृतिक सम्पदाहरूलाई राम्रोसँग व्यवस्थित र एउटा हेर्न लायक बनाउन सक्नुहुन्छ भने तपाईँको यो देशमा टुरिस्टहरू नआउने होइन, हेर्नुहोस्, करोडौँको सङ्ख्यामा आउन सक्छ हेर्नुहोस्। र त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ तपाईँहरूले र आर्थिक उन्नति त्यसैबाट हुन्छ। आर्थिक उन्नति भइसकेपछि हामीले यो काल भएका बिग्रेका भत्केका कल कारखानाहरूलाई हामीले पुनः जीर्णोद्धार गरेर हामीले अगाडि बढाउन सक्छौँ र नयाँ कारखानाहरू पनि हामी खोल्न सक्छौँ।
त्यो गर्न सक्यो भने रोजगारी सिर्जना हुन्छ।
जस्तै मैले अघि पनि भनिहालेँ तपाईँलाई, जस्तै हामीले इलेक्ट्रिक सम्बन्धमा पनि हामीले जस्तै कतिपय कन्ट्रीहरूलाई एउटा विदाउट ट्याक्सहरूमा अथवा कसरी हुन्छ उहाँहरूलाई एउटा सुविधा सम्पन्न दिने हिसाबले हामीले यहाँ जस्तै एउटा फ्याक्ट्रीहरूको स्थापना गर्न सकियो भने, उहाँहरूलाई एउटा आमन्त्रण गर्न सकियो भने त्यसरी पनि एउटा बेरोजगारी अन्त्य हुन्छ र त्यसरी पनि बेरोजगारी अन्त्य हुन्छ। र हाम्रो यो कल कारखानाहरू हामीले यो पर्यटन तथा यो पर्यटनको सम्बन्धमा पनि हामीले अगाडि बढाउन सकियो भने, यसलाई चाहिँ अलिकति राम्रो व्यवस्थित गर्न सकियो भने यसबाट पनि हामी पर्यटन आउनु साथ हाम्रो यहाँ धेरै कुराहरू अगाडि बढ्छ, हाम्रो देशको आर्थिक उन्नति, बेरोजगार त्यहाँ आउन सक्ने वातावरण बन्छ।
विदेशमा रहेका नेपालीहरूले पनि यहाँ आएर काम गर्ने वातावरण बन्छ र आउने सम्भावना छ।
हेर्नुहोस्, सबभन्दा हामीले फोकस गर्नुपर्ने पर्यटन तथा संस्कृतिमा हो। र किन भन्दा हाम्रो देश हेर्नुहुन्छ भने स्विजरल्यान्डको तुलना गर्नुहोस् तपाईँले, स्विजरल्यान्ड त एउटा आर्टिफिसियल रूपमा बनाएको छ हेर्नुहोस् है, धेरै कुराहरू त्यहाँ अहिले टुरिस्ट हेर्नुहुन्छ करोडौँ सङ्ख्यामा त्यहाँ जान्छन्। तपाईँको के हेर्न जान्छन् भन्दा प्राकृतिक दृश्यहरू, त्यहाँका तपाईँको दृश्यहरू हेर्न जान्छन्, प्राकृतिक दृश्यहरू हेर्न जान्छन्। त्यहाँ देश सुन्दर छ त्यसले गर्दाखेरि हेर्न जान्छन् त्यहाँ एउटा होइन पपुलर।
नेपालमा त त्यसै पनि प्राकृतिक रूपमै सम्भावना छ।
त्यसै पनि प्राकृतिक सम्पदाले भरिपूर्ण छ, संस्कृति भरिपूर्ण छ। र हामीले त्योभन्दा हामीले अगाडि त्योभन्दा त कैयौँ गुणा हामी काम गर्न सक्छौँ, कैयौँ गुणा हामीले टुरिस्ट भित्राउन सक्छौँ र त्यसैले नै हामीलाई आय स्रोतमा हामीलाई अगाडि बढाउन सक्छ। हेर्नुहोस्, त्यसले नै हामीलाई बेरोजगारी अन्त गर्न सक्छ। हाम्रो यहाँ होटलहरू फुलफिल हुन्छन् भएका, अहिले होटलहरू बिचरा रोएर बसेका छन् हेर्नुहोस्, टुरिस्टहरू आएका छैनन्, यहाँ कति बेरोजगार भएर विदेश जानु पलायन हुनु परेको छ। त्यो हामीले त्यसमा हामीले फोकस गर्नु साथ हाम्रा टुरिस्टहरू बढ्छ, टुरिस्टहरू बढ्नु साथ हाम्रा विदेश भएका दाजुभाइहरू पनि यहाँ फिर्ता हुन्छन्, यहाँ होटल भरिपूर्ण हुन्छ, प्लेनहरू पनि हाम्रा भरिपूर्ण हुन्छ।
आफ्नै देशमा काम गर्ने वातावरण बन्छ।
भन्नाले एउटा यो एक हिसाबले हाम्रो पुरा रोटेसन हुन्छ हेर्नुहोस्, एउटा आर्थिक समृद्धितिर जान्छ देश। र त्यसलाई नै हामीले फोकस विगतमा हामीले फोकस गर्न सकेका छैनौँ। जति पनि पर्यटन मन्त्री भए, प्रधानमन्त्री भए, प्रधानमन्त्री पर्यटन मन्त्री भए होइन, उहाँहरूले कामहरू गर्न सक्नु भएन होइन। जस्तै हाम्रो देशको आरएनएसीलाई हामीले अगाडि बढ्न सकिन्छ हेर्नुहोस्, आरएनएसीमा एउटा दक्ष एउटा व्यक्ति राख्न सकियो भने त्यो आरएनएसी बिग्रेका भत्केकाहरू त्यसलाई पनि हामीले अगाडि बढाउन सकिन्छ। त्यसैमा हेर्नुहोस् तपाईँको एउटा थाई एयरवेज तपाईँको चाहिँ सँगसँगै स्थापना भएको, नेपाल एयरलाइन्स चाहिँ घरायसी भए, पाट पूजा अहिले विश्वमा दबदबा छ हेर्नुहोस् थाई एयरलाइन्स होइन, त्यसलाई हेर्न सकिन्छ नि।
सँगै स्थापना भएको नेपाल एयरलाइन्स र थाई एयरलाइन्स अहिले उसको विश्वमा चाहिँ दबदबा छ। हाम्रो दुई चारवटा भएको चाहिँ वाइड बडी पनि ग्राउन्डेड हुन्छ।
हाम्रो ग्राउन्डेड भयो हेर्नुहोस्, भनेपछि पहिला जुन प्राइभेट सेक्टरमा अहिले बुद्ध एयर र तपाईँको एतिआरले जुन ह्यान्डल गरिरहेछ होइन, त्यो त हाम्रो आरएनएसीले पनि त ह्यान्डल गर्न सक्थ्यो नि। तर त्यहाँ दक्ष हामीले कार्य कर्मचारी राखिएन,
सुशासनको कमी भयो।
एउटा मन्त्रीको कमीको त्यसलाई हेर्ने दृष्टिकोण भएन। तपाईँले हेर्नुहुन्छ
अब यो सँगै नि किरण भट्टचनज्यू, यहाँलाई जस्तो नेपाल चाहिँ अहिले भू राजनीतिको चपेटामा छ र चारैतिरबाट यहाँ चाहिँ यसलाई चाहिँ यो राजनीतिक क्रीडा स्थल बनाउने चलखेल, विदेशी हस्तक्षेप भनिन्छ जुन, यो चाहिँ उसले बनाइदियो, त्यसले बनाइदियो, फलानु अमेरिकाले बनाइदियो भन्ने जुन छ नि, अब यसलाई चाहिँ शक्ति सन्तुलन सबै मुलुकहरूसँग चाहिँ मिलेर जानका लागि एउटा सुझाव अबको सरकार, अब बन्ने सरकार र त्यसको नेतृत्व बालेन शाहज्यूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
मैले त के सुझाव दिन चाहन्छु भने तपाईँको चाहिँ अब हेर्नुहोस्, हाम्रो मुख्यतः तपाईँको चाहिँ अब अमेरिकाभन्दा पनि हाम्रो भारत र चीन चाहिँ हाम्रा छिमेकी मित्र ठुला राष्ट्र हुन्, एउटा विकसित राष्ट्र पनि हुन्, आर्थिक सम्पन्न राष्ट्रहरू पनि हुन् र हामीले त्यसबाट फाइदा लिनु सके जस्तो लागेन मलाई चाहिँ। जुन कुरा हामीले चाहिँ यो राष्ट्रमा चाहिँ एउटा पर्यटन पनि भित्राउन सक्थ्यौँ, साथसाथै हामीले यहाँ कृषिका उत्पादनहरू गर्न सक्थ्यौँ। अब हाम्रा जस्तै त्यति बेला चाहिँ गोर्खाली रबर टायर उद्योगहरू थिए, तीहरू पनि एक्सपोर्ट हुन्थ्यो भन्ने सुनेका थियौँ। भृकुटी कागज कारखाना तपाईँ त्यति बेला चाहिँ त्यो पनि एउटा एक्सपोर्ट हुन्छ भन्ने सुनेका थियौँ। गलेजा फ्याक्ट्रीहरू हाम्रा घरायसी भएका छन्। त्यस्तै प्रकारले विभिन्न फ्याक्ट्रीहरू एउटा चाहिँ हामीले देशलाई चाहिँ एउटा कृषकदेखि लिएर एउटा यहाँ उद्योगीहरूलाई चाहिँ हामीले प्रोत्साहित गऱ्यो भने सायद हामीले उहाँहरूसँग व्यापारिक साझेदार
त्यो त त्यो व्यापारिक साझेदारको हिसाबले त्यो भयो, राजनीतिक हिसाबले चाहिँ कसरी मिलाउनु पर्छ? जस्तो हाम्रो छिमेकी भारत, चीन जुन उहाँहरू चाहिँ एउटा महाशक्ति राष्ट्रको रूपमा अगाडि बढिरहनु भएको छ र उहाँहरूको छिमेकी हामी छौँ, तर यहाँले भने जस्तो प्रशस्त लाभ लिन सकिरहेका छैनौँ। कहिले यताबाट पेलानमा छौँ, कहिले उताबाट, अर्थात् चीनबाट र कहिले भारतबाट। यसलाई चाहिँ कसरी मिलाएर जानुपर्छ होला जस्तो लाग्छ?
हामीले हेर्नुहोस्, अब हामी एउटा दुईवटा शक्तिशाली राष्ट्रको उसमा छौँ। हेर्नुहोस्, हामीले सन्तुलन कायमै गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो इन्डिया पनि हाम्रो त्यत्तिकै एउटा हितैषी छिमेकी राष्ट्र हुन् भने चाइना पनि हाम्रो हितैषी छिमेकी राष्ट्र हुन्। त्यसले गर्दाखेरि हामीले राजनीतिक रूपमा तपाईँको उहाँहरूसँग सौहार्दपूर्ण सम्बन्ध राख्ने, हामीले उहाँहरूको जस्तै उहाँहरूलाई हुन सक्ने सम्भावित खतराहरू अथवा उहाँहरूलाई हानि नोक्सानी हुने कुराहरूलाई होइन, चाइना होस् अथवा इन्डिया होस्, त्यसलाई हामीले कसरी निराकरण गर्न सकिन्छ, कसरी उहाँहरूसँग सम्बन्ध सौहार्दपूर्ण गर्न सकिन्छ, त्यो कुराहरूमा बेला बेलामा हामीले उहाँहरूसँग कोअर्डिनेसन गर्ने होइन, त्यो कुराहरूमा विचार विमर्श गर्ने गर्दाखेरि नि जहाँसम्म लाग्छ हाम्रो सम्बन्ध राम्रै होला। हामीले कुनै एक पक्षलाई चाहिँ हामीले टेवा नदिएर हामीले दुईटै राष्ट्रलाई चाहिँ एउटा सन्तुलनमा राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि हामीले एउटा पक्षलाई हामीले बढी प्रायोरिटी दिनु छ त अर्को पक्ष चाहिँ हामीसँग अलिकति त्यसमा चाहिँ नेगेटिभ इम्प्याक्ट परेको हुन्छ। हामीले विगतमा पनि हेरिरहेका छौँ, हाम्रा पोलिटिसियनहरूले त्यसो पनि क्रियाकलापहरू गरिरहेको छ। त्यसले गर्दाखेरि हामीले जहाँसम्म लाग्छ हामीलाई चाहिँ राजनीतिक रूपमा सन्तुलन बनाउनु पर्छ जस्तो लाग्छ।
भनेको यहाँले भनेको चाहिँ जस्तो जुन हाम्रो परराष्ट्र नीति जुन कायम छ, असंलग्न नीति, सबैसँग हामीले समान सम्बन्ध राखेर अगाडि बढ्नुपर्छ भन्ने यहाँको कुरा आयो। र अब हामी कार्यक्रमको अन्त अन्ततिर छौँ। योभन्दा अगाडि अब के त यो राजनीतिमा चाहिँ नेपालको राजनीतिको सन्दर्भमा पुराना पुराना राजनीतिक दलहरू निकै पछाडि परे यो निर्वाचनमा, उहाँहरू के पतनको बाटोमा जानुभएको हो र के लाग्छ यहाँलाई?
होइन, अब यसो हो, तपाईँको अब विगतको कुराहरूलाई हेर्दाखेरि त उहाँहरूको कार्यकुशलता जुन अब पहिलो दर्जामा मात्र नभएर दोस्रो नेताहरूमा पनि अब मैले सरसर्ती हेर्दाखेरि कार्यक्षमताको अलिक कमी देखेँ। उहाँहरूमा जुन प्रकारले एउटा राष्ट्रमा एउटा भूमिका निभाउनु पर्ने उहाँहरूले निभाएको जस्तो लागेन। जुन इमान्दारी, कर्तव्यनिष्ठा र एउटा चाहिँ देशमा भिजन एउटा जुन द्रुत गतिमा लैजानु पर्ने देशलाई चाहिँ एउटा आर्थिक समृद्ध, आज तपाईँको 64 65बाट चाहिँ हेर्नुहोस्, अहिले तपाईँको 65बाट हामीले हेर्ने भने पनि 65मा उहाँहरूको एउटा गणतन्त्र आए, र अहिले हाम्रो 82मा हामी 82को अन्ततिर छौँ। ल 17-18 वर्ष कार्यकालमा उहाँहरूले के गर्नुभयो त भन्ने कुरो जनताले स्पष्ट रूपमा देखेको कुरो हो, जानेको कुरो हो।
त्यसैले गर्दा नै उहाँहरूलाई चाहिँ अहिले
त्यसैले गर्दाखेरि उहाँहरू अहिले वास्तविक यो पनिसमेन्ट र अधोगतिमा गएको भन्ने कुरो उहाँहरूले बुझ्नुपर्ने कुरो हो।
पनिसमेन्ट गर्नुभएको हो,
र अझै पनि त्यसलाई चाहिँ समीक्षा गरेर जानुभयो भने यदि उहाँहरूले भएका अहिलेका सांसदहरूले पनि अलिकति राम्रो कामहरू गर्ने अथवा उहाँहरूले त्यसलाई चाहिँ पार्टीमा पुनः संरचना गर्ने, राम्रो राम्रो व्यक्तिहरूलाई अगाडि बढाउने र एउटा राष्ट्रलाई चाहिँ अलिकति विपक्षी भइकन पनि सरकारलाई एउटा साझेदारी गरेर अगाडि बढ्ने हो भने
अब उहाँहरू जनताका बिचमा जान सक्नुभयो भने उहाँहरू फेरि पनि आउन सक्नुहुन्छ भन्ने
फेरि पनि आउन सक्छ, त्यो सम्भावना तपाईँको छ। तर उहाँहरू परिवर्तन हुनु पर्यो। विगतमा उहाँहरूले जुन गल्ती गरे त्यसको सजाय उहाँहरूले भोग्नुभयो, जनताहरूले उहाँलाई सजाय दिनुभएकै भन्नुपर्छ। किनभने उहाँहरूले कामहरू जस्तै अब भ्रष्टाचारलाई बढी जोड दिनुभयो, देशमा व्याप्त भ्रष्टाचार भए, बेरोजगारी भए, मान्छेहरू भएका कल कारखानाहरू सबै बन्द भए र विकासहरू
ती यावत फ्रस्ट्रेसनले गर्दा मान्छेले चाहिँ मत परिवर्तन गरे भन्ने हुन्छ नि।
मत परिवर्तन गरे। त्यो कुराहरूलाई उहाँहरूले मूल्याङ्कन गर्नुपर्छ र उहाँहरूले पार्टीमा एउटा संरचनालाई बदलिनुपर्छ, उहाँहरूले एउटा नयाँ गति दिनुपर्छ र एउटा एउटा
नीति नेतृत्व सबै चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने कुरा हो यहाँको।
त्यो पनि भयो। साथसाथै हाम्रो यो सरकारलाई पनि उहाँहरूले एउटा विपक्षी भइकन पनि उहाँहरूले गलत कार्यलाई चाहिँ एउटा सम्बोधन गर्ने, एउटा खबरदारी गर्ने, साथसाथै अब सुझावहरू पनि दिने गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। देशको आर्थिक उन्नति र विकासको लागि उहाँहरूले अहिलेको आउने सरकारलाई अब गलत कामलाई चाहिँ खबरदारी गर्ने, भ्रष्टाचार गरेकाहरूलाई चाहिँ एउटा खबरदारी गर्ने र साथसाथै उहाँहरूले एउटा देशलाई कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा उहाँहरूले सुझावहरू पनि दिनुपर्छ जस्तो लाग्छ। तब उहाँहरू फेरि पुनः आउन सक्ला, अन्यथा पुरानै स्थितिमा हो भने उहाँहरू अगाडि आउन गाह्रो छ।
अब उहाँहरूले जुन जनताको म्यान्डेट पाएको सरकारलाई समर्थन सहयोग गरेर उहाँहरूले पनि जस्तो जसले नेतृत्व गर्दैछ सरकारको नेतृत्व, उहाँहरूसँग सुझाव लिएर एउटा अनुभवहरूलाई साटासाट गरेर अगाडि जानुभयो भने त देशको समृद्धिमा सहयोगी भूमिका हुन्छ। त्यो गर्नुभयो भने सम्भावना हुन्छ भन्ने कुरा यहाँको आयो।
हो, मैले भन्न खोजेकै त्यही हो। तपाईँको उहाँहरूले संरचना विगतका गल्तीहरूलाई महसुस गर्नु पर्यो र अब हामी एकजुट भएर हामीले पक्ष विपक्ष भनेर होइन कि हामी एउटा यो देशको हामी जनता हौँ, यो देशको राष्ट्र सेवक हौँ भनेर अहिले हामीले यो सरकारलाई समर्थन, राम्रो कामलाई समर्थन गर्ने, सुझाव दिने, साथसाथै गलत काम प्रवृत्तिहरू गऱ्यो भने खबरदारी गऱ्यो भने जहाँसम्म लाग्छ फेरि अगाडि बढ्न सक्ला जस्तो लाग्छ। अन्यथा उहाँहरूको भविष्य उज्जवल चाहिँ छ जस्तो लाग्दैन मलाई चाहिँ।
उहाँहरूले धेरै मेहनत गर्नुपर्छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। यो अन्तर्वार्ताका दौरानमा हामीले प्रश्न गर्न छुटेका र यहाँले केही भन्नुपर्ने कुराहरू, हाम्रो यो मिडिया मार्फत केही भन्नुपर्ने कुराहरू छ भने यहाँले बताइदिनुहोस् न।
होइन, अब यसो हो, मैले त के भन्छु भने तपाईँको अब एउटा जनताले एउटा वास्तविक एउटा जेनजी भाइ बहिनीहरूले एउटा म्यान्डेट दिनुभएको छ, त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ। र त्यसको साथसाथै अब अहिले बन्ने सरकार, बालेन सरकारले, बालेन प्रधानमन्त्री हुँदै हुनुहुन्छ, उहाँले चाहिँ एउटा चाहिँ देशलाई चाहिँ अग्रगतिमा लैजानुपर्छ। र उहाँले अब हामीले विकसित राष्ट्रहरूलाई हेरेर जस्तै अब सिङ्गापुर भयो, अब चाइनाहरू नै धेरै कति अगाडि पुगिसके टेक्नोलोजीमा, तपाईँका अब एउटा औद्योगिकरणको हिसाबमा धेरै कुराहरूमा अगाडि पुगिसकेका छ। तपाईँ सिङ्गापुरमा हेर्नुहुन्छ भने अब म तपाईँको 2014मा गएको थिएँ, तपाईँको एउटा ग्यालिङ सिटीमा बसेको थिएँ हेर्नुहोस् है, त्यहाँ तपाईँको अलिक गाउँ जस्तै थियो, तपाईँको ट्रेन पनि लोकल ट्रेन थियो हेर्नुहोस्। अनि म 2022मा गएँ तपाईँको हेर्नुहोस्, ड्रास्टिकली चेन्ज छ तपाईँको हेर्नुहोस्, पुरा सहर खुल्ला एकदम, सडकहरू पनि ठुल्ठुला छन्, भवनहरू एकदम टाउन प्लान गरेको छ हेर्नुहोस् है। र तपाईँको पुरै एसी ट्रेन चलाएको छ हेर्नुहोस्, लोकल ट्रेन थियो अहिले एसी ट्रेन चलाएको छ, सुरुङमार्ग तपाईँको अन्डरग्राउन्ड छ हेर्नुहोस्, कति व्यवस्थित छ, कति परिवर्तन गरेको छ हेर्नुहोस्। भनेपछि हामीले त्यो राष्ट्रको हामीले एउटा सिको गर्नुपर्छ। हामीले होइन, हामीले देशलाई, यो देशलाई पनि हाम्रो आखिरमा ती व्यक्ति नै, त्यहाँका सिङ्गापुर पनि ती व्यक्ति नै हुन् र यहाँ हाम्रो नेपाली पनि व्यक्ति नै हुन्। भनेपछि हामीले परिवर्तन गर्न नसक्ने कुरो छैन। हेर्नुहोस्, हामीले सिङ्गापुरभन्दा धेरै अगाडि बढ्न सक्छौँ, हामी स्विजरल्यान्डभन्दा अगाडि बढ्न सक्छौँ।
छैन।
हामीले कुरो के भन्दाखेरि यो सरकारलाई म के भन्छु भने मूलभूत कुरो हामीले पर्यटन तथा संस्कृतिलाई हामीले बढी फोकस गर्न पर्छ। हेर्नुहोस्, हामीले भएका यहाँ पर्यटनका कुराहरूलाई, पूर्वाधारलाई चाहिँ अगाडि बढाउने, त्यसलाई समृद्ध बनाउने, राम्रो बनाउने, व्यवस्थित बनाउने र सहरहरूलाई पनि सफासुग्घर गर्ने, अनि साथसाथै तपाईँको चाहिँ अब संस्कृतिका धरोहरलाई पनि राम्रो बनाउने, व्यवस्थित गर्ने। कतिपय देखिन्छ तपाईँको त्यो व्यवस्थित रूपमा भएका छन्, विगतमा गल्ती धेरै त्रुटिहरू भएको छन्, त्यसलाई सच्याउने र त्यसलाई त्यसरी गर्दाखेरि मेरो विचारमा हामीले यसलाई यी चिजहरूलाई फोकस गऱ्यो भने यो सरकारले अब म्यान्डेट पनि पाएको छ, बहुमत सरकार छ, तपाईँको 5 वर्षको कार्यकाल उहाँहरूले एउटा जुन पहिला तपाईँको चाहिँ अब कोलिसन गभर्मेन्ट भन्थ्यो होइन, अब कहिले कता झल्किने, कहिले कता, कहिले कसको सरकार भन्ने त्यो स्थिति पनि छैन। अहिले एकल सरकार बनाउनु सक्नुहुन्छ, एकल सरकार 5 वर्षसम्म चलाउन सक्नुहुन्छ। उहाँहरूलाई जनताले म्यान्डेट दिएको छ। उहाँहरूले एउटा देशलाई चाहिँ एउटा अगाडि बढाउनुपर्छ, 100% अगाडि बढाउनुपर्छ र त्यो भिजनका साथ अगाडि बढ्नुपर्छ उहाँहरू। र त्यस्ता व्यक्तिहरू चाहिँ उहाँहरूले मन्त्रीमा ल्याउनुपर्छ जसले चाहिँ साँच्चै त्यसलाई देशलाई चाहिँ आमूल परिवर्तन गर्न सकोस्, विकास एउटा नमुनाको रूपमा एउटा चाहिँ अगाडि बढाउन सकोस् भन्ने मलाई लाग्छ। त्यही नै म उहाँहरूलाई शुभकामना दिन्छु, साथै उहाँहरूलाई अगाडि बढ्नलाई प्रेरणा दिन्छु मेरो तर्फबाट।
धन्यवाद यहाँलाई, आफ्नो व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, आफ्ना कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो किरण भट्टचनज्यू। हामीले जेनजी आन्दोलन, त्यसपछि बनेको आवधिक सरकार र पछिल्लो राजनीतिक घटनाक्रमलाई जोडेर हामीले चाहिँ अब बन्ने सरकारको नेतृत्व गर्दै गर्नुभएका बालेन शाह लगायत यो देशको आमूल परिवर्तनका लागि समसामयिक विषयमा केन्द्रित रहेर छलफलहरू गऱ्यौँ। हामी यहाँहरूसँग पुनः अर्को कार्यक्रममा जोडिनेछौँ। हस्, नमस्कार।